भन्ने प्रवृत्तिलाई अन्त्य होस् भन्न म चाहन्छु। र त्यो अन्त्य गर्दिन सम्बन्धित निकायहरू, स्थानीय सरकारहरू अलिकति जोडतोडका रूपमा लाग्न पर्यो। र अर्को मैले अन्तिममा के भन्न चाहेँ भने विगतको सरकारले पनि त सुकुम्बासी आयोग गठन गरेको थियो। त्यही सरकारले गरेको सुकुम्बासी आयोगले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्योस्। कार्यान्वयन गरेर फेरि लगत सङ्कलन गर्ने भन्दा पनि त्यो निर्णयलाई कार्यान्वयन गर्योस्। त्यो सरकारले कहाँसम्म काम गरेको थियो हैन, जस्तै लगत सङ्कलन गरेको थियो, लगत सङ्कलन नापी प्रक्रियामा गएको थियो र अन्तिम चरणमा नगरपालिकासम्म पुगेको थियो। जस्तै बुटोल नगरपालिकाकै कुरा गर्ने हो भने बुटोल उपमहानगरपालिका अन्तिम चरणमा पुगिसकेको छ। जब अब अव्यवस्थित सुकुम्बासीहरूलाई अब उनीहरूलाई निस्सा प्रदान गर्ने बेलामा अन्तिम चरणमा गइसक्यो भन्ने क्रममा सरकार ढलिसकेपछि फेरि त्यो सरकारले खारेज गर्यो। हो, त्यहाँसम्म पुगिसकेको जुन कार्य छ, अहिलेको जुन गठन भइरहेछ अथवा यो माघ 18 गतेबाट जुन फेरि लगत सङ्कलन गर्ने कार्य सुरुवात हुँदैछ, त्यो अहिलेको सरकारले त्यसलाई पुरा गरोस्। त्यो गरिसकेपछि जुन सरकारले त्यो कार्य गर्छ त्यही सरकार जय जय हो। हामी एउटा सुकुम्बासी भएको नाताले, म एउटा सुकुम्बासी भएको नाताले सम्पूर्ण नेपाली जनताले पहिलाको सरकारले गर्न नसकेको ठिक छ, खैर त्यो सरकारले खारिज गर्यो रे, अहिलेको सरकारले विगतको सरकारले गरेको कुरा कामकाजहरू खारिज त गर्यो रे, कमसेकम विगतको सरकारले गरेको अपुरो कामलाई अहिलेको सरकारले पुरो गरिदियो भने त कमसेकम नेपाली जनताको त जय जयकार हुन्छ नि त। यो कुरा मैले नमनका साथ अनुरोध गर्न चाहेँ हो र म कुनै पक्षगतको हिसाबले पनि होइन। यति भनिराख्दाखेरि कतिपय मान्छेलाई यो पनि लाग्न सक्छ कि विगतको पालाको सरकारले गठन गरेको सरकारको पक्षधर रहेछ होइन, या पक्षधरको कुरा होइन। पक्षधरको कुरा नभएको हुनाले मैले के भने जनतालाई दुःख नदियोस् होइन, जनतालाई दुःख नदियोस् भन्न मैले खोजेको हो। त्यसकारणले मैले नमनका साथ अनुरोध गर्न चाहन्छु, अहिलेको सरकारले विगतको सरकारले गरेको कामलाई निष्पक्ष र धाँधली रहित होइन अपुरो कामलाई पुरा गरिदिए भने अहिलेको सरकार जय जयकार हुन्छ। मैले पनि सोलो ठोक्छु अहिलेको सरकारलाई होइन। फेरि 0%बाट फेरि लगत सङ्कलन गर्ने, फेरि नापी प्रक्रियामा जाने, फेरि पनि यो फलानाको घर के हो, ढिङ्गानाको घर के हो, यस्ता प्रक्रियातिर जानुभन्दा विगतको सरकारले गरेको कुरालाई कार्यान्वयन पक्षमा गयो भने अहिलेको सरकार जय जयकार हुन्छ। नेपाली जनताले पनि जय जयकारको सोली ठोक्नेछन्, सलाम ठोक्नेछन् भन्ने म आग्रह गर्दै जनतालाई प्लिज दुःख नदियोस्। जनता भनेको तपाईँहरूका साथमा छन्, जसले दिन्छ खाजा उही मेरो राजा भने जस्तै अहिलेको सरकारले यो काम गर्यो भने, विगतको सरकारले गरेको कामलाई कार्यान्वयन पक्षतिर लगिदियो भने, विगतको गरेका कुरालाई नै निरन्तरता दियो भने सफल हुन्छ र अहिलेको सरकार सफल थलिनेछ, जनता तपाईँहरूकै साथमा हुनेछन् भन्ने म यहाँसँग अनुरोध गर्न चाहन्छु। नरेन्द्र परियार यही अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।